गर्मी महिना लागेपछि यही झ्याउ हुने के भाँडा मस्काउँदा मस्काउँदै सुकिहाल्छ। के गर्ने, मस्काउने यस्तो घिन मन भयो। पहिला पहिला बरु बोराले मस्काइन्थ्यो, कति राम्रा हुन्थे। आजभोलि यो किन यत्रो छैन, 20 रुपियाँ पर्छ, 10 दिन चल्दैन। 20 रुपियाँ परेको चिज त 20 दिन त चल्दियोस् न कमसेकम।
ए भाँडा धुने के हो?
भाँडा धुँदै हो, कहाँ गएर आउनुभयो त नि?
तलतिर गएर आएको।
खालि गाउँ डुल्ने, कामकाज केही छैन होइन?
गाउँ घुम्ने हो भने काम के छ र?
अब के कमाइ जमाइ गरौँ भन्ने छैन। उही डुलो बिहाको कुकुर झैँ हिँड्यो खायो,
केही कमाउनु पर्थ्यो र छँदैछ के अरे, के कमाउनु?
त्यही त छ नि। के छ तिम्रो, के छ? छँदैछ लाज शर्म नभएको।
खानेकुरा खाइराखेको छ।
अनि तिम्रो दिदीबहिनीको बारेमा त खुब राम्रो राम्रो कुरा सुनिन्छ त, के हो?
के भयो?
ए उहाँकोसँग लागेछन् रे, फोनमा बोल्ने दुनियाँ गर्छन् रे।
नहुने कुरा नगर है,
के को नहुने कुरा हो? हुने कुरै भएर त भनेका होला नि, नहुने कुरा कसले भन्छ रे?
मेरो दिदीबहिनी जस्तो गर्दैन।
किन गर्दैनन्? नगर्ने भए हावा नचली पात हल्लिन्छ, नपादिकन गनाउँछ,
अब मलाई थाहा हुन्न, तिमीलाई कसरी थाहा भयो त?
थाहा भइहाल्छ नि।
नहुने कुरा नगर न।
छिमेकमा सबैले दुनियाँले त्यही भनेकै छन्। छिमेककाले भनेको ऊ नगर्ने हो भने उनकै छोरछोरीले पनि भनेकै छन्। एक दिन नराम्रो कुरा भए पो थाहा नहुन्छ, नराम्रो कुरा त एक दिन दुई दिन तिन दिन गरेर थाहा भइहाल्छ नि। उहाँ दुनियाँका हो त्यस्तै गरेर दुनियाँसँग बोल्दा के गर्दा के गर्दा उहाँ के कति घिन मन्नु भिडियो उहाँ भाइरल भएर झुन्डेर मरम कि बिखाम भन्छ भएन। अब त्यस्तै होला होला न, अलि सम्झाउ गतिलो छ।
त्यस्तो हुन्न क्या,
नहुन्न, तिमी कसरी यस्तो अन्धभक्त हुन सक्छौ? कसरी हुन्न भन्छौ? हुन्न कसरी भन्छौ ल भन त?
मेरो बहिनी त्यस्तो गर्छ भन,
किन नगर्ने? उनकै छोरछोरीले भनेका हुन्, उनका छोरछोरी झुट बोल्छन्?
त्यस्तो गर्दैन मेरो बहिनीले।
गर्दैन। कि तिमीले नि सहमति देखाउ र? गतिलाको खुनै रहेन रहेछ, खुनै अगतिलाको रहेछ के? अनि गतिलाको खुन भए पो नभएको कुरा होइन।
त्यसो गरेर पनि गर्दैन, त्यो नभएको कुरा नगर,
ए उता जा कुकुर, उता कुकुरको कतिवटाले उता पानी दिउँ। खुनै त्यस्तो रहेछ तिमीहरूको खालको त। खुन गतिलो भयो जम्मै गतिलो हुने। कति कुरा त खुनले नि पार्छ भन्छन् के रे, खुनै खुनै त्यही त गर्दैनन्, थाहा पाइएछ गर्छन् कि गर्दैनन् भनेर।
नचाहिने कुरा नगर न। के गर्दैन मेरो बहिनीहरू, के गर्दैन त्यस्तो। पानीले
हावा नचली पात हल्लिएको होइन, सरयनी गर्ने गएर दुई झापट हानेर किन यस्तो गर्छस् भन्न नसक्ने।
ल खाऊ।
आजभोलिका त खै के भएका हुन् जमाना पनि। त्यो माथि कि उस पनि के अरे त्यो चमेली पनि उहाँ काठमाडौँमा कोठा लिएर आमा छोरा बसेको भन्ने, उहाँ केटो आउने बस्ने गर्छ अरे, छोरोलाई नि सबै थाहा अरे। आजकलका छोरछोरी फेरि पैसा भएपछि जे गरे नि हुने भने जस्तो मान्छन् कि।
अरूले गर्छ भने मेरो बहिनी त्यस्तो गर्छ?
तिम्रो बहिनीले नि गर्छन् त, अब त्यो चमेलीले नि त्यही गरिछ अरे भनेको मैले। त्यो छोरोको उहाँ अस्ति व्रतबन्धनमा मजाले उसैले खर्च गरिदिए अरे, त्यही उ गरिदिए अरे, उहाँ कहाँ विदेश पठाउने भने रे, उसैले पैसा हालिदिने हो रे। अब त्यो जम्मै गरिदिएपछि अब छोरो फेरि मक्खै धन दिएपछि आमाको इज्जत बेइज्जत के हो कसो हो भन्ने थाहा नहुने, के
सबै कुरा तिमीलाई मात्रै थाहा हुने, मलाई थाहा हुन्न।
थाहा भइहाल्छ नि, भन्न आउँछ नि दुनियाँमै छ, अनि थाहा भइहाल्छ नि। तिम्रा त भएका नि त्यस्तै, बनाएका नि त्यस्तै, के हुन् कुन्नी,
चुप लाएर भाँडा त्यो नआउने कुरा नगर,
के को नहुने कुरा र हुने कुरा हो।
म झ्याउ पो लाग्छ यस्तो कुरा सुन्नु।
त झ्याउ लागिहाल्छ नि तिमीलाई त आफ्नो दिदीबहिनीका कुरा सुन्न त। अर्काका कुरा भए पो कान थापी थापी सुनेर कुरा काट्थ्यौ। त कुकुरलाई बोलाएर बाँधिदेऊ त, सुन्यौ कि नै?
बान्दिन, छारे होस् न।
किन छाडा हुने र उहाँ अर्को दुम्सी जस्तो कुकुर आखा अहिले के गर्छ?
मुको आइज, आऊ
यसका दिदीबहिनीको कुरा गरेपछि यसलाई कम्ता रिस उठ्छ।
छिटो मुको।
गतिला हुन पर्यो नि, कुरा नभए मान्न पर्यो।
कुकुर पनि मान्नु पऱ्यो नि,
तिम्रा दिदीबहिनी र कुकुर एउटै रहेछन्, न तिम्रा दिदीबहिनीले मान्ने न कुकुरले मान्ने भनेको।
बरु कुकुर नआउने मान्छे आयो भने नि दिई पठाउँ।
अँ दिन्छौ,
न यसको मल खानु मिल्छ न यसको मासु खानु मिल्छ, के काम?
खाऊ न काटेर। तिम्रो त बुद्धि अनुसार कुकुरको मासु पनि नपाउने जस्तो छ।
कुकुर पाल्नु बरु भन्दा मान्छे पाल्यो राम्रो हो नि त।
त्यही त जतातति राम्रो।
मान्छे पाल्यो भने काम पनि गर्थ्यो।
अँ जात्रै गर्थ्यो।
यसको काम के छैन, के खाने भुक्ने हो नि।
धेरै हल्ला नगर, ऊ गाउँभरि बुइ बुइ भए तिम्रो दिदीबहिनीलाई चाहिँ सम्झाउ।
त्यस्तो गर्ने के मैले किन सम्झाउनु है, मेरो बहिनी गल्ती नै गरेको छैन।
त्यही त गरे छैन, तिम्रो बहिनी त भगवान् हो के रे, गल्ती गरे छैन।
यो सानो बाबुको चप्पल यहाँ रहेछ।
अब तपाईँ मम्मी तपाईँ किन यस्तो गर्नुहुन्छ त्यहाँ? ए तपाईँको कुरा काट्छन् त्यहाँ सुनिता माइजूहरूले।
मैले के गरेको छ र? नचाहिँदो कुरा गर्ने।
के गर्ने
उनीहरूलाई त जसरी हुन्छ जे गरे हुन्छ यसलाई बिगार्न पाए भन्ने सोच्छन् नि। नचाहिँदो उनीहरू कुरा बढाएर बोलेको नि।
तपाईँ
के चाहिँ सुनेछ है तैँले फेरि?
अब को कोसँग बोल्नुहुन्छ रे, के के गर्नुहुन्छ रे, त्यही अब कुरा गर्दै थिए।
को कोसँग बोलेको? अब बोल्दैनन् त, तिम्रो अर्को मामाहरू पनि छैन, माइजूहरू छैन?
त्यहाँ मामालाई पनि तेरो दिदीहरू गतिलो भए पो त पनि गतिलो हुन्थिस् भन्दै यताउता नाना थरी के के हो सुनाउँछन् रे।
अब कुरौटीले त कुरा त लगाइहाल्छ नि त नि। तेरो मामा अब सोझो हुनुहुन्छ, त्यही भएर।
अब सोझो भन्दा पनि अब पहिला अब तपाईँको बानी सुधार्नु पर्यो के।
बानी सुधार्नलाई मैले के गरेँ भन न, तेरो आँखाले देखाएको छ?
त्यही त अब तपाईँले के गर्नु त्यो मैले पनि देखेको छैन। अब समाजले अब नाना थरी मलाई के के सुनाइरहेको छन्, त्यो सुनाउँदा चित्त दुख्छ, मन दुख्छ। अब किन यस्तो गरेको होला मेरो आमा भन्ने लाग्छ।
अब तेरो बाउ साथमा नभएपछि त मान्छेले जे कुरा गरे पनि, जति राम्रो गरेर हिँडे पनि मान्छेले कुरा काट्छन्। हेर छोरा, धेरै अरू कुरा सुनेर आमा यस्तो के हो कसो हो भनेर सोधिरहनु पर्दैन मलाई।
अब अरूको कुरा सुनेर होइन आमा, हेर्नु अब अरूको कुरा सुनेर मैले तपाईँले नाना थरी भनेको होइन, अब भएकै कुरा भनेको मैले।
अरू के त? त्यहाँ त भएकै कुरा के चाहिँ भएछ त? म अरू मामाहरूसँग बोल्छु, अरू माइजूहरूसँग बोल्छु, अर्को भदैनीहरूसँग बोल्छु, अनि बोल्दैमा अनि तेरो सुन्ता माइजूले चाहिँ के यस्तै कुरा जोड्नुपर्छ त?
अब तपाईँ अनि आफ्नै मामाहरूसँग भतिजीहरूसँग बोल्न नि त्यो लुकी लुकी बोल्छन् त, घरमै बोले पनि हुन्न, लुकी लुकी साटाक सुटुक बोल्नुहुन्छ अरे।
कहिले लुकेर बोलेछ?
अब गाउँलेले अब त्यस्तै सुन्छन् रे, एक दुई घन्टा कुरा गरेको।
अनि गर्दैनौ त? एउटाको फोन आयो एउटासँग, एउटाको फोन आयो एउटासँग, गर्दैन त?
आफ्नो मान्छेसँग दिनदिनै कुरा गर्छन् र उही मान्छेसँग दिनदिनै कुरा गर्दा मिच्चिनुहुन्न र तपाईँ?
नचाहिँदो कुरा नगर, ठुल्ठुलो कुरा नगर है। हेर आमा हो, आमाले भनेको कुरा मानेर ठिक ठाउँमा बस्ने।
नचाहिने ठुल्ठुलो कुरा केही गरेको आमाले भनेको कुरा त मान्ने हो, के गलत के सही पनि त छुट्याउनु पर्यो नि। सबै कुरा आमाले भनेको कुरा भनेर सबै कुरा मान्ने भन्नु छ र?
छुट्याएर हिँडिरहेको छ मैले, नमानिकन जाउँ न त त्यतै त्यतै। अब जो जसले कुरा काटेर रहेछ आमाको कुरा।
अब नमानिकन जाऊ त्यति त्यतिको कुरा छोडिदिनुहोस्। हेर्नु आमा, अब धेरै कुराहरू नलम्ब्याउनुहोस्। तपाईँले चाहिँ आफ्नो बानी सुधार्नु पर्यो मेन पहिला।
बानी मैले के सुधार्नु पर्ने? कसको घरमा गएर कसैको बुढाहरू लिएर राखेको छैन मैले घरमा, कसैको बुढा भेट्न गएको छैन मैले।
अब जे भए पनि
फोनमा बोल्दैमा के अरूसँग बोलेको जस्तो लाग्छ?
ए बुढ
मैले धेरै रिस नउठे, बच्चा भएर बच्चाको ठाउँमा बस्छ, चटकन भेट्ला फेरि।
अब म खै अब आफ्नै मान्छेसँग त्यस्तो सधैँ त बोल्दैनन् कोही पनि।
नबोलेर कोसँग बोल्नु त? कहिले तेरै बाउसँग हुन्छ फोन?
खै बाउले फेरि मलाई गुनासो गर्छन्, तेरो आमाले मलाई फोनै गर्दैन भनेर।
ओहो, ए गर्छन् गर्छन् खुबैले। बच्चा भएर के हो कसो हो सबै खोजी नीति चाहिने।
खै के हो के
कुर्कन जा,
के अनि बच्चा भएपछि गलत र सही कुराहरू छुट्याउनु नपाउने?
किन पाउने?
किन नपाउनु? गलत के हो सही के हो त्यो भन्न त पाइयो नि।
भन भन भन्दै हिँड,
भन भन के भन्दैन, गर्छु र
गर्छु त फोन। तेरो बाउले मलाई वास्ता गरेको भएको भए पो, तेरो बाउले फोन कल गरेर यस्तो उस्तो भनेको भएको भए पो तेरो बाउको बाटो कुरेर बस्नु त। बोल्नको लागि त फोन बोल्छु त, गर्छु त फोन।
बोल्छु त। तपाईँको हो यही बानीहरू ठिक लाग्दैन कि मलाई।
कसले के गर्न सक्छ? ठिक लाग्दैन भने त अर्को आमा बनाउनु जाऊ न त।
काम नपाएपछि जस्तो दिनभरि मजाले कुरा गर्दै आफ्नो मान्छेसँग नि कति कुरा गर्न मन लाग्यो त।
लाग्दैन त कुरा गर्न।
कोहीले गर्दैन यस्तो कुरा। त्यो तपाईँको बाहना पारेको कि कताबाट बाहना पारौँ के गरौँ भनेर आफ्नो मान्छेको न्यु पारेको
झ्याम्मा हानेर फेरि तोरेको फुल तेगाइदिउँ न फेरि, खुर्कन जा।
ज्याममा खुरुक होइन। त्यहाँ तपाईँले आफ्नो बानी चाहिँ सुधार्नु है, मलाई यो मन पर्दैन।
बच्चा भएर खोजी नीति जुन कुरा नि खोजी नीति गर्नुपर्ने। दुनियाँको कुरा जोड्दै दुनियाँको कुरा सुन्दै आमालाई गाली गर्दै यो अलक्षिणी यो भाउजू बनाउँदा पनि कहीँ नभएको हो के? मेरो कुरा किन काट्दै हिँड्नु पर्ने? म जेसै गर्दै हिँडोस्, जस्तो गरेर खाओस्, त्यसलाई के मतलब? उसको घरमा गएर मलाई यति चाहियो उति चाहियो भनेर मैले माग्नु गएको त होइन नि। किन यस्तो गरेको होला? मैले प्रगति गरेको डाहा भएको हो कि मैले खाएको डाहा गरेको रिस गरे हो कि? यो अलक्षिणी त बरु मेरो दाइको जीवनमा बस्नुभन्दा त मरे नै हुन्थ्यो नि बरु। यो अलक्षिणी ऊ आफ्नो आफ्नो दुःख गरेर खाइरहेको त छ त, किन यति साह्रो हेप्या होला? भेट्यो भने मैले जानेछ यसलाई। अब दाइ सोझो देखेर दाइलाई हेप्ने, हामीलाई अब दाइको त बहिनीहरू हो भनेर यिनीहरूलाई जे भन्दा नि हुन्छ जस्तो लागेर मलाई हेप्या होला। बाटोतिर कतैतिर भेट्यो भने मैले जानेको छु। राक्षसनी अलक्षिणी मेरो छोरालाई सुतो कुरा लाउन भ्याइसकेको रहेछ। यत्रो भएको छोराले मम्मी ठिक ठाउँमा बानी सुधार्नु हो भन्छन्। अहिलेको बच्चाहरूलाई के गर्दा के हुन्छ, के गर्दा के हुन्न भन्ने कुरो थाहा नभएको मान्छेलाई कुरा लाउने।
कुँडो त पाकिसक्यो, सेलायो कि सेलाएन दिनु पर्यो। तातो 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 तातै रहेछ।
ए कुरो पक्का भान्जे भरे
ए मामा कहाँ हिँड्नुभयो?
काहीँ न, अब भान्जे भरे नै अब केही कुरा गरेर जाम भनेर निस्केको।
अँ
दिदीको बारेमा खतरा खतरा कुरा सुन्छु, के हो यो?
ए के कुरा सुन्नुभयो? यता आउनु न।
खै हुने कुरा हो कि नहुने कुरा हो?
त्यही त के सुन्नुभयो र मम्मीको कुरा?
अब के कुरा सुन्नु र, अब खै केटासँग हिँड्छ बोल्छ भनेर सुन्छु।
अँ
अब मैले त फेरि त्यस्तो गरेको जस्तो लागेन,
ए खै म त थाहा पाएको छैन।
त्यस्तो त्यस्तो भन्छ। के भान्जीभरि थाहा पाएको छ भने भन।
थाहा छैन मलाई त, म त भर्खर सुन्दैछु।
त्यही त मलाई पनि थाहा नभएर यहाँ त्यस्तो त गर्दैन हिँड्दैन भनेर भन्छु। अब खै गर्छ गर्दैन हिँड्छ हिँड्दैन भने मलाई थाहा छ अब भन्छ फेरि।
ए खै थाहा भएन, मम्मीसँगै कुरा गर्नु होला न त दिदी, म यस्तो यस्तो सुनेको थिएँ भनेर।
अब त्यही चाहिँ कुरा गर्नु पऱ्यो होला। अब भान्जीभरि पनि थाहा रहेनछ।
छैन, म त यही कुरो बनाउन लागेको थिएँ, ठ्याक्कै आउनुभयो।
ए बाछा छोडेको क्या हो?
ए हाल हजुर?
बाछा फेरि छोडेको?
अँ छोडिदिएको।
ए हिजो अस्ति त थियो।
अँ थियो के अरे छोडिदिएको, अब आमाले मात्र राखेको।
ए
कि त्यो बाछा राखेर नि के गर्ने?
कामै हुन्न,
अनि सन्चै हुनुहुन्छ उता मामा घरतिर सबै?
सन्चै हो सबै, हामी सन्चै छौँ।
ए
त्यही एउटा खबर अब त्यस्तो सुनेर चाहिँ बा तपाईँलाई पनि थाहा छ कि भनेर सोध्न आएको।
अँ छैन। अनि माइजू सन्चै हुनुहुन्छ?
सन्चै छ सबै, हामी सन्चै हो।
ए
अनि त्यो कुरा मात्रै सुनेर अनि हो कि होइन भनेर बुझ्न आएको क्या अरे।
अँ अब त्यस्तो त म त थाहा पाएको छैन के अरे मामा। अब सोधौँ भने नि कसरी सोध्ने, डाइरेक्ट मिलाएर भन्न सोध्न पर्ला नि मामाले, यस्तो यस्तो भन्नुहुन्थ्यो के हो सोध्नु पर्ला।
त्यही त माइजूले त्यही कुरा गर्छ के, अनि यस्तो यस्तो त्यस्तो यस्तो कुरा छ के हो कसो हो भनेर मलाई सुनाउँदै थियो।
ए अँ
अब मलाई त थाहा नभएको कुरोमा तिमीले कसरी थाहा पायो भने
मलाई नि थाहा छैन यिनी कुरा त मामा। बरु हिँड्नु, चिया खाएर जानु होला।
पर्दैन, चिया भने भोलि पर्सि खाउँला बिस्तारै त्यसो भने।
अँ
अनि त्यस्तो नचाहिने कुरा नगर है भने
माइजूसँग?
माइजूसँग त्यसो भने।
खै मलाई त त्यस्तो लाग्दैन त्यस्तो गर्नुहुन्छ भन्ने।
आ दुनियाँ गाउँभरि हल्ला बुइँ बुइँ हल्ला गरेछ भन्छ फेरि।
अँ
त्यस्तो हल्ला गऱ्यो भने मैले पनि थाहा पाउनु पर्ने भने। खै के हो के हो अब, न भएर नै भयो भने हो कि नभए अब कुरा पनि अब खै के हो के हो, म त खै के बुझ्नु सकिनँ।
के हो के हो तपाईँले फेरि कसले भनेको? माइजूले?
माइजूले नै सुनाएको मलाई, खै कसरी थाहा पायो त्यस्तो गर्नु?
माइजूले फेरि कहाँबाट थाहा पाउनु हो त?
अब अहिलेसम्म त गरेको जस्तो लाग्यो।
के आँखैले देखेको हो र माइजूले?
सुनेको भन्थ्यो क्या अरे,
अब हामीसँगै बस्छौँ, म त त्यस्तो थाहा पाएको थिएन अब।
सुनेको हो भनेर भन्थ्यो। खै अब न आफैलाई आफ्नै आँखा देखेर भन्यो हो कि न कुन चाहिँले सुनाएर त्यस्तो भन्यो हो कि, म त्यस्तो गर्छ जस्तो लागेन के।
ए
पहिला त के गर्थ्यो कि त्यस्तै भयो भने कि पहिलादेखि गर्थ्यो नि त होइन, थाहा हुन्थ्यो नि सबैलाई।
त्यही त। अब फेरि ससुरा बानी हुनुहुन्न कुन्नि थाहा भएन मलाई त।
ल अब खै के कसो अब मलाई यसो जानकारी केही थाहा भएन, त्यही भएर अब तपाईँलाई थाहा छ कि भनेर सोध्न आएको। कुरो पकाउनु भएको रहेछ।
अब हिँड्नु चिया खान जाऊँ भनेको मान्नु भएन, म फेरि यही हाल्न लाग्थेँ।
अब परेन चाहिँ ल, अब गएँ भरे गएको ल भान्साघर, ल के गर्ने अब, त्यस्तै कुरा सुनेर आएको हो क्या म पनि।
अनि ल ल ल राम्रोसँग जानु। हुन्छ मामा। ए त्यस्तो पो गर्नुहुन्छ बाबु?
अँ, त्यस्तै गर्नुहुन्छ। अब को कोसँग बोल्ने यताउता सुनिरहेको छु, त्यही भएर चाहिँ अब गाउँलेले नि यताउता कुरा गर्छन्।
अब के कारणले बोल्नु भएको हो? अब न आजभोलि फेरि अनेक थोक हुँदो रहेछ हेर्नु। अब मैले एउटा दुइटाको देखेको, त्यहाँ एउटा के थिइन् भन्दा एउटा त्यो के अरे शर्मिला कि के भन्ने एउटा दिदी थिइन्, उनी पनि बुढासँग बिग्रेर उ गरेर काठमाडौँ बसेकी, सम्बन्ध बिग्रेर चाहिँ होइन।
ए।
अनि सम्बन्ध बिग्रेको भन्दा नि अब कहिले मिल्ने कहिले बिग्रिने, अब भाउजू लिएर हिँडेको रे, उनैको भाउजू लिएर हिँडेको के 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 भन्ने हल्ला थियो।
अँ।
मिडियामा नि आएको थियो तिनीहरू त, खै लेभेन्टी ल्याउ त नानी। अनि आएको थिए। अनि उनले चाहिँ उनको बुढाले चाहिँ अब उनीसँग त्यो भाउजू चाहिँलाई पनि छोडेछ पछि। अनि छोडिसकेपछि बुढीको भाउजू लिएर हिँडेको के, जस्तो तिम्रो बाबाले मलाई लिएर हिँडे जस्तो सेम टु सेम बुढीको भाउजू लिएर हिँडेको, त्यस्तो लिएर हिँडेको रहेछ।
ए। अँ। ए।
अनि पो हो त्यो भसी बुढाबुढीको सम्बन्ध अलि बिग्रेको रहेछ। बिग्रिसके पछाडि चाहिँ अब यता फर्कँदा नानी, बिग्रिसकेपछि चाहिँ अब त्यो बुढा चाहिँ अन्त अन्त फोनमा बोल्ने, अब विदेशमा कमाएको पैसा पनि ए भिडियो कलमा अब त्यस्तै त्यस्तै आइमाईहरूले यसो फोटो भिडियो त्यो नराम्रो फोटो भिडियो पठाएदेखि अब उसलाई सर्लक्कै पैसा पठाइदिने, एकछिन पख नानी बाँडिदिन्छु, त्यस्तो त्यस्तो काम गर्ने रहेछ।
ए।
अनि जस्तो अनि आइमाईहरूले नि अब पैसा पाइन्छ भन्ने भएपछि अब आजभोलि प्राय जसो अब आफ्नो स्वतन्त्रता खोज्ने, म आफै कमाउन सक्छु रमाउन सक्छु भन्ने, बुढा छोड्ने बस्ने गर्छन् नि त।
अँ।
अब आफ्नो हैसियतभन्दा धेरैको रमाउने त्यस्तो गर्छन्। अब त्यो गर्ने भएपछि त्यो आइमाईले फेरि त्यसलाई भिडियो पठाएर खुरुखुरु पैसा लिने रहेछ।
उम्,
अनि पैसा लिइसके पछाडि जस्तो पछि चाहिँ त्यो अर्कै केटासँग पहिला गई के अरे, पहिला गएपछि त्यो केटोले फेरि त्यो नराम्रो भिडियो चाहिँ एकदम भाइरल गराइदिएछ, खै कता कता फेसबुकमा आएको थियो अरे। जस्तो भन्न खोजेको कि अब के को कारणले त्यस्तो गरेछन्, न अब पैसा सैसाको अभाव भएर धेरै ऋणमा टेन्सन भएर त्यस्तो गरेछन् कि के गरेछन्। अब त्यो त अब ऋणले टेन्सन हो भनेदेखि अब अलिअलि भएको जग्गा जमिन के के छ अब त्यो बेचेर भने ऋण फालेर ढुक्कले बस्न पर्यो कि होइन र।
अँ।
अब मैले चाहिँ त्यो भन्न खोजेको हो। अब के हो अब हुन त आफ्नो घर परिवारको कुरा तिमीलाई चाहिँ थाहा होला। एकछिन पख न नानी, भइसक्यो अब।
त्यो त हो के रे, अब खै किन बोलिराख्नुहुन्छ एकदम त्यस्तो गर्दा चाहिँ अब ठिक लाग्दैन। अब मैले पनि अब भन्छु, अब बोल्ने भए मैले नसुन्ने गरी बोल्नु, मैले नथाहा पाउने गरी गर्नु।
के तिम्रै अगाडि बोल्न आउँछन्?
अँ, त्यस्तै अगाडि नै बोल्ने कहिलेकाहीँ त्यस्तो सुनिन्छ।
ए अनि के तिमीले नबोल्नु यस्तो नगर्नु भन्दा के भन्छन् त अनि?
अब भनिराख्छु, सम्झाउँछु, सम्झाउँदा पनि अब माने पो। अब
एकछिन न नानी एकछिन, के भन्छन् त नमानेर?
के भन्ने, म आफ्नो मान्छेसँग बोलेछु यताउता भन्दै कुरा घुमाउनुहुन्छ।
अनि त्यही त को हो आफ्नो मान्छे त तिमीहरूले नि त चिनेको आफ्नो मान्छे।
अब मामाहरूसँग माइजूहरूसँग उता भतिज भदैहरूसँग कुरा गरेको भन्नुहुन्छ। अब खै के हो के,
अनि खोइ म पनि बोल्छु ल्याउनु भन्दैनौ?
अब त्यस्तो चाहिँ म भन्दैन।
कुन भतिजो कुन भदै हो खोइ ल्याउनु म नि बोल्छु।
दिनदिनै कुरा हान्नुहुन्छ, अनि त्यही भएर दिनदिनै कुरा गर्छन् र आफ्नो भदै त्यो मामाहरूसँग नि भन्दाखेरि अब गर्नु पर्यो नि, किन नगर्ने भन्दै कराउनुहुन्छ।
कुन मामासँग कुरा गर्छन् त नि? हामीसँग त अब महिना दिनमा एकचोटि नि कुरा हुन्न,
खै कुन मामासँग कुरा हान्नुहुन्छ।
सिधै भेट हुँदाखेरि सन्चो बिसन्चो सोध्ने हो, नत्र भनेदेखि महिना दिन 15 दिन उही केही चाडपर्व पऱ्यो उही केही चाहियो अति आवश्यक भनेदेखि चाहिँ लु है यस्तो भन्न फोन गर्ने हो, नत्र भनेदेखि त कुरै हुन्न। अरू कुन मामा छन् र?
खै मामा त अब छैनन् के अरू त।
कि धरम दाई धरम भाइ बनाखान् र?
खै के हो के हो।
त अब आफू छोरा भइसकेपछि त सम्झाउन सक्न पर्यो नि त, के गरेको हो, किन यस्तो गरेको हो, कारण के हो भनेर त तिमीले बुझ्ने कुरा हो नि त।
अब जति सम्झाए पनि भयो लागे पो।
अनि के छ अरे त नि उहाँको छोरछोरीलाई दुश्मन जस्तो, छोरछोरीकै आत्मा मारेर बुढाकै आत्मा मारेर काम गर्ने, अनि के छ अरे त नि भविष्यमा चाहिँ के अन्तै जाने सुर छ अरे कि कस्तो?
खै के हो, मैले त अब त्यति मन परेको मान्छे छ भने जाँदा हुन्छ, त्यसरी फोनमा लुकी लुकी कुरा गर्नु पर्दैन भन्छु। अब त्यस्तो नि छैन यताउता भन्नुहुन्छ के के हो के हो।
के कारणले बोलेको हुन्? अब ऋणैको टेन्सनले बोलेको हुन् भनेदेखि अब सम्पत्ति बेचेर भयो भने त्यो ऋण सिन फाल्न पर्यो। अब त्यो ऋणको बाटो खुल्ला भएपछि तिम्रो बाबा नि फर्केर आउँथ्यो होला। अब त्यही ऋणको कारणले आउन नि पाएनन्। अब घर जाऊँ भन्दै हुन्, अब यहीँ बसेर थोरै भयो नि कमाएको छु, महिनाको 15,000 20,000 फालिदिएँ भने नि केही न केही राहत होला। अब उहाँ गएर बसेर यही पनि आउन्न यही पनि नआसी ऋण कसरी म्यानेज गर्ने भन्ने टेन्सनले नआएको होलान्। अब उनी आनन् भन्ने कुरा मात्रै देखेर नि भएन होइन र।
भएन।
त्यो भइसकेपछि अब त्यो त आफू अब हुर्के बढेको छोरा, अब तिमी सानो छैनौ, बिहेको बारी भइसक्यो। अब भोलि बुहारीले के सिक्ने फेरि? अब भोलि त तिमी त विदेश कमाउन जानै डर भयो, तिमीलाई त रुखमुनि लर राख्यो नि भिरमुनि लर राख्यो नि।
हो त्यही त भनेको मैले पनि, तपाईँहरू यस्तो गरेपछि बुहारीले के सिक्छ
अब भोलि त ल सासु बुहारी दुइटा घर बस्ने, अब सासु नि त्यस्तै हुने, अनि अब बुहारीले अगतिलै काम गरेर हिँडे पनि त त्यो फोन गरेर छोरा तेरो स्वास्नीले यस्तो गरी कुन मुखले भन्ने, उही आफै अगतिलो भएपछि त छोरालाई कुन मुखले कुरा लाउने हो कि नै?
भन्ने
अब त्यस्तो भएपछि त
लाउने हो, त्यही नै भनेको मैले नि।
अनि त्योभन्दा के भन्छन् त? अनि भोलि बुहारी हिँड्यो भने चाहिँ के गर्छन् रे?
अब त्यो त अब हो के भन्नु नि, त्यो त अब त्यस्तो किनभने जे सिके राम्रो कुरा सिक्ने हो, नराम्रो कुरा सिक्ने हो भन्छन् यस्तै।
राम्रो त अब उनले गरेको देखेपछि राम्रै होला भन्ने त बुहारीलाई लागिहाल्छ त। अब यसो केहीको अभाव भयो नि जे भयो नि, ए अब बुढा ऊ नेपालमा त्यही हो, परदेश नजाने कोही छैनन्, एकैछिन बस न इलो, ए परदेश नजाने कोही पनि छैनन्, हेर सबै परदेशी हुन् नेपालमा, हो कि नै भन? सबै परदेश जान्छन्, नेपाल बस्ने कोही नै छैनन्। अब नेपालमा बसेर भविष्य पनि छैन, भोलि कमाउन तिमी पनि जान पर्ला, अनि तिमी कमाउन जाने, यहाँ सासु बुहारी एउटा एउटा केटो छोपेर बस्ने जस्तो। अनि अब सासूले तेरो स्वास्नीले यस्तो गरिख भनिदिन्छु भन्दाखेरि तिमी कति ल्याऊ र म तिम्रो नि ससुरालाई भनिदिन्छु भन्ने, अब बुहारीले तिम्रो छोरालाई भनिदिन्छु तिम्रो उसलाई भनिदिन्छु भन्दा तँ कति लिन्छस् र तैँले पनि ल्याइछस् भन्ने भनाभन होला फेरि। अब नहुने घटना त केही छैन यो दुनियाँमा।
त्यही हो के अरे। अब खै के गर्छन् के गर्छन्
अनि के सिकाउने आफूभन्दा मुनिकालाई? अब अहिले छोरी छैनन्, भोलि तिम्रा नि छोरी जन्मेलान्, खुनले खुनको प्रभाव पर्छ भन्छन्।
भन्छन् के अरे। अब त्यही मैले भन्छु, सम्झाउँछु, माने पो।
के रहेछ त खोइ, अलि मजाले अलि कडा हिसाबले कुरा गर्न पर्यो नि त। तिमीहरू छोरछोरी भइसकेपछि त जब तिमीहरूलाई त्यो कुरा मन पर्दैन भने त हामी बाहिरी सुन्ने मान्छेलाई त यहाँ कति टेन्सन, कति ए के गरेको होला यस्तो घिनको मर्नु भने जस्तो हुन्छ।
अब कडैले भने पनि तेर्दैनन् के, नतेरेपछि अब के लाग्ने?
त्यसो भए घर निकाला गरिदिने।
बुझ्ने मान्छेले अब बिस्तारै नरमले भन्दा नि मान्छ।
मतलब कुरा भन्न त नराम्रोले त भन्ने कि, तर अलि जस्तो खरो हिसाबले के चर्को बोलेर भन्ने होइन कि पोइन्टको कुरा गर्ने के, यस्तो गर्छौ भने आमा अब कि म घर छोड्छु कि तिमी घर छोड, यस्तो हिसाबले सँगै बस्न सकिन्न भन्ने। अब आफूलाई मेन्टल्ली हिसाबमा असर गरेछ भने त्यो कुरा मनमा खेलिरहन्छ, अब डर लाग्छ भनेदेखि त त्यस्ता त्यस्ता कुराले कस्ता कस्ता घटना घटेछन् त्यो त बुझ्न पर्यो नि त आफूले।
अब डर त अब लाग्छ, अब के भन्ने, नलागेपछि मान्छेले के भन्ने, त्यही भएर मैले त अहिले कुरै गर्दैन।
कुरा त सकभर त कुरै नगरेकै चाहिँ राम्रो हो। हुन त त्यो ठाउँबाट आफू टाढा भइयो भने नि ढुक्क हुन्छ क्या, फेरि नजिक भएपछि आफ्नो आँखाले देख्छ, देखेपछि भनिरहन मन लाग्छ किन यस्तो गरेछौ किन उस्तो छौ भनिरहन मन लाग्छ। अब बरु आँखाले देखेन भने चाहिँ ढुक्क हुन्छ फेरि।
त्यो त त्यही हो।
त्यही भने अब एकचोटि भने के अरे, अब परदेश भएको बाबुलाई चाहिँ नभने अब फेरि वहीँ मर्ने मार्ने भने जस्तो हुन्छ। अर्काको ठाउँमा बसेर दुःख गरेको मान्छेलाई अब यहाँ कमाएर पठाएको स्वास्नी छोरछोरी यस्तो कुरामा जुवारी खेलेर बसे रे भन्दाखेरि सही सक्नुहुन्न। अब नभने अब अरू बाँकी त के हो र।
परदेश भएको बाउले भन्ने कुरा त भएन।
त्यही त अब टेन्सन हुन्छ, भोलि वहीँ तलमाथि केही भयो भने अब मैले यत्रो वर्ष दुःख गरेको त यस्तो पो रहेछ भन्ने होला फेरि। अब भन्न त कति आइमाईहरूले फेरि ए उहाँ परदेशमा नि चोखो बसेछ र तँ नि लिएर बसेछ भन्छन् के अरे, अब लिएर बसेर भन्छन् कि नबसेर भन्छन् त खोइ।
हुन्छ
अब आफू गइए होइन, आफूले देखिया होइन, त्यो चोखो बसेछ र म यहाँ बस्नलाई भन्छन् के अरे।
खै अब त्यही भन्छन् के अरे।
अब घरको आमै त्यस्तो भएपछि अब छोरोलाई पनि अब स्वास्नी छोडेर हिँड्न नि डरै भयो त नि, अब के गर्ने।
के गर्ने अब, आमालाई भन्दा नि नलागेपछि के भन्ने अब।
तिम्रो बुढी त त्यस्तो छैनन् होला नि त।
खै बुढी त छैन होला त्यस्तो।
बुढीले चाहिँ के भन्छन् त आमा त्यस्तरी उ गरेको देख्दाखेरि?
के भन्ने नि, आमा यस्तो गर्नुहुन्छ नराम्रो लाग्छ भन्ने कुराहरू चाहिँ, अरू त के भन्ने हो र।
मैले त्यस्तो कुरा सुन्छु, अलिक माइती इज्जत राख्नु सक्दैनौ?
के यस्तो यस्तो कुरा सुन्यो? ए कहिले को आउने भन्ने, कहिले को आउने भन्ने, माइतीको इज्जत नराखे भए त यो घर छोडेर उहिले गइसक्थ्यो नि।
त्यो यस्तो कुरा छ,
म
जत्रो भए पनि हिँड्ने बोल्ने काम नगर,
कोसँग हिँड्ने बोल्ने काम के गरेँ के दाइ मैले?
अलिक इज्जत राख्ने गर।
तपाईँलाई कसले सुनायो यस्तो कुरा? त्यही त, यस्तो कुरा कसले सुनायो के?
कसले सुनाउने? तिम्रै भाउजूले सुनायो मलाई,
ए भाउजूले चाहिँ कहाँ देखाएको थियो र त?
देखेर चाहिँ मलाई सुनाएको हो, कहाँदेखि के थाहा त मलाई?
देखेको होइन, त्यो भाउजूले कुरा बनाएर बनाएर भने हो। मलाई यहाँ बसेर मैले कमाएर यसो रमाएर हिँडेको नसुहाएर त्यस्तो कुरा गर्दै हिँड्या हो। घरि कहिले छोरोलाई भन्न लाउने, घरि कहिले दाइलाई भन्न लाउने, घरि कहिले केलाई होइन के यो म के अलिकति फोनमा बोल्नै नपाउनु, म यसो गाउँतिर डुल्न नपाउनु, हिँड्न नपाउनु?
अरू कुरा हिँड्नु हुन्छ, डुल्नु हुन्छ, तर त्यसरी चाहिँ अनि के 24 घन्टा फोनमा मात्र झुन्डिन्छौ?
बोल्नको लागि त मोबाइल त। अनि
तर हुने कुरा गर्नुपर्छ त।
दाइ पनि अब त भाउजूको कुरा सुनेर दाइ पनि भाउजू जस्तै हुन लागेछ।
गाउँ समाज अलि इज्जत राख्ने गर।
इज्जत नै यस्तो हो भने बरु पहिला गइदिन्छु म। मलाई यस्तै के चिज गर्न थाल्यो, यस्तो कुरा काट्यो, यस्तो उस्तो भन्न थाल्यो भने त त्यसै नहुने उसै नहुने। के तपाईँको ज्वाइँले राम्ररी हेरे भएको भए पो म फोन सोन नगरिकन बस्थ्यो। तपाईँको ज्वाइँले नहेरी पनि त नि घर ढ्यानेर बसिया छ। छोरा बुहारीसँग छोरा बुहारीलाई हेरिरहेको हो मैले नकमाएको भएको भए त यो छोरा बुहारीले के चाहिँ के खाएर बस्थ्यो? बुहारीले माइती पठाउँदाखेरि पैसा खर्च त्यति नै लाग्छ, तपाईँलाई थाहा छँदैछ। अनि
पहिला जस्तै घर ढानेर बस न, खालि जत्रा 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 गर्छ।
अहिले चाहिँ के मैले घर छोडेर हिँडेको छ त?
फोन गरेपछि फोन बोलेको छ बोलेछ,
बोल्दा के हुन्छ त?
ठिक ढङ्ग बोल्ने हो।
तपाईँको यो आँखा दुईटा आँखाले देखेपछि मात्रै भन्नुपर्छ के दाइ? त्यो अर्काले सुनाएको भरमा जिन्दगीमा कहिले यस्तो रे उस्तो रे भनेर हिँड्नु हुँदैन।
मान्छेले फसाउला,
फसाए मै फस्ला नि।
हिजो आज समय ठिक छैन, त्यही भएर भनेको।
ए के ठिक के बेठिक सबै मलाई थाहा छ दाइ। पहिला पहिला त के एक वचन नभन्ने दाइले अहिले आएर भाउजू कुरा सुनेर ओहो अहिले त दाइ पनि त नि अब सोझो दाइ मेरो भन्दा भन्दै अहिले त बाठी पो हुन लागेछ होइन,
अब चेली बिग्रिन्छ भनेर भनेको मैले।
बिग्रिन्छ भनेर। अब बिग्रिन त बिग्रिसक्यो त, बिहे गरेर दिएको ज्वाइँले अब वास्ता व्यस्ता गर्दैन त, बिग्रिन त घरबार के गर्छ?
गर्छ के गर्छ, कस्तो व्यस्त गरिहाल्छ नि त।
अब गर्छन्, गरेको भएर पनि यत्रो वर्ष भइसक्यो, मर्या हो कि बाँच्या हो? मर्या भए पनि बरु आनन्द हुन्थ्यो नि मलाई, म अर्को एउटा टिपेर जान पाउँथ्यो नि।
त्यो पनि ठुटो ठिकमा राख्नु पर्यो नि त।
उसको सिन्दुर पोते लाएर बस्नु परेछ, छोरा बुहारी पालेर बस्नु परेछ, उसले केही वास्ता छैन, बुढीको मतलब छैन, छोरा बुहारीको मतलब छैन उसलाई।
जतिखेर ज्वाइँलाई मात्रै गाली गर्छौ, त्यो गाली गरेर त्यो मन दुखाएर नआएको नि, नहेरेको नि।
ए त्यसो भनेपछि हो मैले एक वचन पनि भन्न नमिल्ने भयो होइन?
अलिक छोरी मान्छे भए चाहिँ कम आवाज चलाउने क्या।
ए म मान्छे यस्तो छ त, स्वरै यस्तो छ त, मैले के कम आवाज गर्नु पर्यो त?
ओ भित्र फोन आएको रहेछ,
आएको होला नि त्यहाँ बुहारीको। यहाँ मेरो त यहाँ देख्नु भएन, आँखा दुइटा के अन्धो भएर आउनु भयो क्या हो?
भित्र मोबाइलमा फोन आएको छ भने अर्को मोबाइलमा भनेको
बुहारीको मोबाइल हो कि भित्र छोडेर गोठ गएको होला बुहारी?
भइहाल्यो नि त। बढेको भए पनि आफ्नो भए पनि अलिक बोल्ने चाहिँ अलिक ठिक ठाउँमा बोल्नु
आउँदा के भयो त? फोनै आउन नमिल्ने हो र? फोनै आउन नमिल्ने, फोनै बोक्न नमिल्ने, यसो भेटिया ठाउँमा कुनै अब दाजुभाइ आफ्नो आफन्त भएर छोरा मान्छेसँग के बोल्नै नमिल्ने, के मुख सबै थुनेर हिँड्नु पर्यो, छोपेर हिँड्नु पर्यो?
मिल्छ क्या, मिल्छ। अब जय हुँदा हुँदा किन चाहिँ फाल्टु कुरा गर्नु पर्यो भनेर खोजेँ मैले।
तपाईँको ज्वाइँले पुरा बिहे गरेर बस्या होला।
गर्छ बे,
धेरै ज्वाइँ ज्वाइँ भनेर मलाई धेरै ज्वाइँको नाता जोडेर नबस्दा हुन्छ। पढिसक्छ भने त बिहे गरेर पठाइदिनु जान्छु म। तपाईँहरूको यसरी किचकिच सुन्दा यता कुरा उता कुरा सुन्नुभन्दा बरु कुरुक्कन बिहे गरेर जान्छु त, अलिक टाढा पठाइदिनु मलाई।
अनि कति जति बे गर्ने, पहिले नै बे गरेर घर जम गरेर बसिरहेको छु, आजै बे गर्छ भन्छ।
अनि किन किचकिच गर्नुपर्ने त?
त्यसो क्या हो?
के मैले माइत आएर जतिखेर मैले खाना पाएन दाइ, मलाई यति दिनु उति दिनु भनेर मैले भन्न आएको थियो?
यही कुरा मलाई नभन, भाउजूले भेटेर भाउजूलाई भन।
भन्दिनँ म, भेट्दिनँ म। तपाईँको बुढी जहाँसम्मको छ र भेट्दिनँ।
ए ल बस, सम्झाउन आउँदाखेरिमा उल्टै गाली गर्छ।
सम्झाउनु पर्दैन कसैले, मलाई सम्झाउनु पनि पर्दैन, कसैले केही पनि भन्नु पर्दैन। म आफैले जानेछ, म आफैले सम्झाउनु सकेको छ मलाई। ओहो अहिले आएर दाइसुत आएर मलाई यस्तो भन्न सक्ने।
आज भोलिको जमानामा त अलिकति हुने खाने जस्तो यसो खाएको जस्तो लागेको जस्तो गरेको त कसैले पनि चित्त नबुझ्ने रहेछ। बुहारी पनि कहाँ गएको, मोबाइल बज्दै थियो भित्र, भित्र भएको भए त फोन उठाउनु पर्ने, गोठतिर गएको हो कि कहाँ गएको हो। एउटा फेरि एउटा काम गर्नु छैन, के छैन, कमाउनु छैन, केही छैन, खालि माइजूको कुरा सुन्यो, आमा यस्तोमा बस, आमा यसरी हिँड भनेर भन्ने मात्रै हो। कहाँ गएको हो, दिक्क लाएर आउँछ मलाई त। यिनीहरूको कुरा सुन्दा नि मलाई त कहिले त के गरेर मरम जस्तो लाग्छ मलाई त।
गाईलाई घाँस हालिदिन बल्ल घाँस नि कहाँ कहाँ खोज्न जाने, यही यति हरियो पलाएर रहेछ, काटेर खान दिन पर्ला, राम्रोसँग खान्छ यो घाँस त।
के गर्नु लागिस् त?
घाँस काट्नु लगाएको।
ए गाईलाई
अँ, कहाँ जानु लाग्यो?
कहाँ जाने, यहीँ आएको।
गाई नि कराएको कराइ गर्छ भोकाएर।
ए मेरो त यार दिमाग खराब भएको छ यार।
के भयो?
ए जता गयो यार त्यो आमाकै कुरा यताउता सुन्छु यार, दिमाग ह्याङ हुन्छ यार।
कसले के भन्यो र?
कसले के भन्ने नि, माइजूले उता भन्दै हुनुहुन्थ्यो, यताउता दिदी यस्तै भन्दै हुनुहुन्थ्यो।
ए म त हिजो मामा आउनुभएको थियो कि, अनि मामाले नि यही कुरा गर्नुहुन्थ्यो, मम्मी यस्तो उस्तो भनेर। अनि म त केही नथाहा पाए जस्तै, खै मलाई त थाहा भएन भनिदिएको, अनि जानुभयो, त्यस्तो कुरा गर्नु भएन।
ए त्यही त, मलाई पनि अब त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो माइजूले। अनि अब जता पनि त्यही कुरा सुन्दा कस्तो मन नै नराम्रो लाग्यो।
भइहाल्छ नि, म अब आफ्नै घरको कुरा आफ्नो मम्मीले त्यस्तो गर्दा अरूले भन्दा त चित्त दुखिहाल्छ नि।
त्यही भएर मलाई त यार कस्तो केही दिमागले चाहिँ काम गरिरहेको छैन यार।
त्यस्तो टेन्सन गर्ने होइन, त्यो आफ्नो ठाउँमा छ। अब मम्मी त्यस्तै भएपछि के गर्ने त हामीले, अब जति सम्झायो भने सम्झिनुहुन्न, टेन्सन गर्ने न धेरै, आफै दुःख पाउने पछि गएर। अहिले ऊ बुवा विदेशमा हुनुहुन्छ, अहिले खुब रमाउनु छ।
त्यही त।
अब छोरा बुहारीले भनेको मान्नुहुन्न, त्यसले अब हामीले यति सम्झाउन नि नसम्झेपछि के गर्ने त, आफै पछि गएर दुःख पाउने।
त्यही त, अब भनेकै त्यो गर्नुहुन्न के अरे, त्यसले मलाई नि अर्कै नराम्रो लागिरहेको थियो क्या।
तिमी कतै जाँदा नि यही कुराले टेन्सन हुन्छ, कामै गर्न नसक्ने। अब जता जति टाढा गए नि यही कुराले चित्त घरमै जान्छ ध्यानभरि, हो कि नै? काम गर्न सक्दैनौ, यहीले टेन्सन हुन्छ नि त, आफ्नो घरको के भइरहेछ के।
टेन्सन त हुन्छ के अरे, अब के गर्ने।
अब हिजो नि त्यही मामा आउनुभएको थियो, म नि त्यही कुरा नसुने जस्तै गर्दै अनि जानुभयो चुप्पा लाएर। झन् कुरा सुनेपछि झन् ठपमा ठप कुरा आउँछ, त्यसले कुरै नसुने जस्तो गर्दैछ आफै जान्छन् क्या।
त्यो त त्यही हो, अब के गर्ने। ल हुन्छ नि, फेरि म जान्छु घरतिर।
बरु आमा नि उता कुर्नु भयो होला घर, यति यति काटिसक्यो, यति भयो भने लगिदिउ, कराएको कराइ गर्थ्यो, म यति काटेर आउँछु है।
ल हुन्छ, यति के लग्ने अहिले ले हुन्छ नि।
ल ल, कराएको कराइ गरेको थियो क्या, बरु त्यति पनि उसको मन त सन्तुष्ट हुन्छ खान पाएपछि।
ल ल हुन्छ।
अब यति काटेर लग्न पर्यो, हाम्रो घरको नि के के सुन्न पर्छ, आफ्नै आँखाले देख्दा देख्दै नि नदेखे जस्तै गर्नुपर्छ। भनेको कहिले मान्दैनन् छोरा बुहारीले, भनेको कहिले टेर्ने भए पो। अब ससुरा बुवा उता छन्, अब भनौँ भने नि बुवालाई टेन्सन हुन्छ विदेशमा भएको मान्छेलाई, बरु नभनेकै ठिक, बरु आएपछि कुरा होला जे जस्तो भयो नि, आफ्नै पछि गएर आफै दुःख पाउने हो।
आज त के वार के पार गर्छु, गाली गरेरै छाड्छु म, सोध्छु म घरमा छ कि छैन, मैले जानेको छु घरमै रहेछ। भाउजू, ए भाउजू,
हजुर
किन नचन नचन कुरा गर्नुभएको तपाईँले?
के कुरा गरेर मैले
म कहाँ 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 गएर को कोसँग बोलेँ रे, को कोसँग फोनमा बोल्यो रे, यताउति के भयो रे भनेर किन जुनसुकैलाई पनि सुनाउँदै हिँड्नुभयो तपाईँले? कहाँ देख्नुभयो तपाईँले मलाई?
को जुन कसलाई सुनाएर जोसुकैलाई?
नसुनाएको भए त दाइ आएर दाइले पनि जोसुकै त
दाइ जोसुकै हो, तपाईँको दाइ हो, मेरो पोइ हो, उसलाई नसुनाएर कसलाई सुनाउने हो र मैले?
होइन। म चाहिँ कोसँग चाहिँ बोलेको, कोसँग चाहिँ भेट्न गएको तपाईँले कहाँ देख्नुभएको भन्नु त?
अब मैले कहाँ देख्ने हो र? अब तिम्रै वरिपरिका छिमेकीले, तिम्रै त्यहाँ देउरानी जेठानीले, तिम्रै छोरछोरीले भनेका हुन्, मैले त कहाँ देख्ने हो? मैले त देखेँ होइन।
के को छोराछोरीले भन्नु मलाई?
त्यस्तो कुरा।
किन नभन्ने? तिम्रो देउरानीले नि भनेको हुन्, अन्त के अरे तिम्रो छोराले नि भनेको हुन्। अचम्म कुरा गर्न नआऊ, सत्य सावित्री भए जस्तो के हो भन्दा छाती पिट्दै आउँछौ तिमी त।
अनि के को लाज त
लाज शर्म छैन अलिकति? तिम्रो कारणले तिम्रा छोरछोरी उहाँ डिप्रेसनमा पुगेछन्।
भइजाओस् नि त, मरे मरोस् नि त। मलाई उनी उचाल्ने कस्तो त उचाल्ने
म मरे, मैले उचालेको होइन, आएर भनेपछि त कुरामा कुरा आउँदा त ए यस्तो गर्दा रहेछन्, ए हो र सुनेपछि त ए अँ त नि यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा त भइहाल्छ। तपाईँले चाहिँ कसले भन्यो त मैले भन्दै हिँडेँ भनेर?
मेरो छोराले यस्तो रे उस्तो रे माइजूले यस्तो यस्तो भनेर सबै मलाई
अब ऊ मलाई भन्न यस्तो उस्तो भनेर कुरा गरेपछि मैले त भन्ने चाहिँ भएँ। मलाई के थाहा, म तिम्रो घर गएर देखाएको होइन, तिमीलाई सँगै रङ्गे हात भेटे होइन, सुने अब तिम्रो देउरालीले नि भन्छन्, तिम्रो जेठानीले नि भन्छन्, अब तिम्रो
भन्छन् होला खुबैले, चाहिँदो नचाहिँदो कुरा गर्ने।
भन्दैन।
मैले गरी खाएको किन डाहा गरेको, किन रिस गरेको के?
अब त्यही केटासँग टाँसिएर गरी खायो।
कुन चाहिँ केटासँग देख्यो त?
नदेखि किन भन्छ, हावा नचली पातमा हल्लिन्छ।
के फोनमा बोल्दैमा बाहिर हिँड्दैमा केटै हुन्छ?
को हुन्छ त, कोसँग बोलिन्छ त?
कोसँग बोल्छ कोसँग बोल्दैन भन्ने कुरा किन सबै कुरा भनिराख्नु पर्ने?
ल तिम्रो मोबाइल ल्याउ न त हेर,
किन चाहिने? तिम्रो पहिले मेरो दाइले किनिदिएको मोबाइल हो यो, गतिलो भए पनि नभए पनि के मतलब त?
गतिलो भएको भए पो हेरेर दिन सक्थ्यौ त।
ओहो, कति नै उसकै घरमा आएर मैले माइत आएर घरिघरि बिहान र बेलुका
उनकै छोराले, उनकै बुहारीले, उनकै देउरानीले, उनकै जेठानीले दुनियाँ कुरा गर्दै हिँड्छन्, आएर म सब कराउँछु। तिमी गतिलो भएको भए तिम्रा घरकाले कुरा गरेर हिँड्थे।
घरकाले त गरी खाएको नसुहागेर भनेको भने होला, कुरा बनाएर भनेको हो होइन?
त्यही त। ए बनाउन पर्यो,
म गएर मेरो छोरालाई सोध्छु, तैँले त्यसरी माइजूलाई सोध्न गएको रे हो कि होइन?
सोध जाऊ सोध,
तैँले भनेको रे भन्न
सोध्न आएको होइन भन्न आएको। तिम्रो देउरानीलाई सोध, तिम्रो जेठानीलाई सोध, म किन जाने?
सोध्न जाऊ न तिमी आफै। यस्तालाई के को भाउ दिनुहोस् आउँछु भन्नु म।
तिम्रो देउरानीलाई गएर यसो यसो भनी रे हो भनेर मैले किन लिएर आउने?
लिएर आउन त, लु लिएर आऊ, यहाँ तानेर लिएर आउनु। नल्याउनु भएपछि किन कुरा ठुलो बनाएको त?
तिमी त्यही दुनियाँ सलाएर त्यही पैसा धुतेर मै राम्री मै टाठी मै बाठी भन्दै हिँड्ने, अनि लाज शर्म नहुने।
दुनियाँसँग लागेको भन्दैमा तिमीहरूले देखाएको छ र बाठी हो। ओहो, कोही छैन भनेर यसले त जतिसुकै दुःख गरेर लिएर आएको कमाएर लिएर आएर खाँदा नि ए दुनियाँ केटाले दिएको दुनियाँसँग भेट्ने भन्ने सोच यो दिमागमा के हो?
त्यही त
के हो?
नेपालमा कति कति गरेर पाखुरो बजाएर 24 घन्टा खट्नेले त कमाउन सकेन नि। तिमी चाहिँ अब कहीँ गएर एक दिन काम गरेर खटेको देखिन्न, कहाँ गएर दुःख गरेर लिएर आयौ?
ए मैले जे गरे पनि तिम्रो घरमा आएर मागेछ, मैले यहाँ माइत आएर मागेको थियो मैले।
सिधा कुरा भन न। माग्न आयो कसले भने? मैले माग्न आएँ मेरो
अनि नभए त किन रिस गरेर किन डाहा गरेँ? म जुनसुकैसँग हिँड जहाँसुकैसँग हिँड, तिमीहरूलाई के मतलब?
सुनेका कुरा त मजाले भनिन्छ।
राम्रो हुने थिएन फेरि छैन फेरि मेरो छोरालाई गएर म सोध्छु, सोद्धाखेरि होइन माइजूले भने हो भन्यो भने म राम्रो हुने छैन, भाउजू साउजू भन्दिनँ म।
ए सोध सोध, मैले त के, मैले तिम्रो आकाशले आएर मलाई भन न, जमिनबाट उब्जिएको कुरा होइन, नसुनाइ त मैले के गरेर थाहा पाउँछु र?
ओहो, तिमी जस्तो गाउँ गाउँ डुलेर अर्काको कुरा काटेर आफ्नो नन्द आमाजीको कुरा काटेर हिँड्या जस्तो लाग्छ मलाई।
कहीँ गाउँ गए होइन, मेरै घर आउँदा काटेको हो, तिम्रै घर जाँदा काटेको।
हो रहेछ, तिमी नै गतिलो रहेछ, तिमी नै राम्रो रहेछ
त्यो अस्ति कुलको पूजामा भेट हुँदाखेरि तिम्रै जेठानीले भनेको थिए यस्तो यस्तो गर्छ रे, यस्तो गर्छ रे, देउर त्यो ऋण भ्याइएसी उ गरेर देउर घर फर्केर आम्ला भन्ने सोच्नुहुन्छ, उसले यहाँ ऋणै घटाइदिने, मैले दुःख गरेको हुँ भन्छे, हामीले दिनरात दुःख गरेर त त्यति सम्पत्ति जोड्न सकिया छैन, त्यसले कहाँबाट जोडी, पक्कै पनि नराम्रै काम गरेर जोडेको, राम्रो काम गरेर त्यति जोडिने भए त हाम्रो नि जोडिदो भनेर तिम्रै जेठानीले भने।
भनेछ नि त, तिमीलाई भनेछ।
अनि के कुरा गर्छौ?
त्यही त, तिमीहरूलाई मैले ऋण तिर्देऊ भनेको छ र उनीहरूलाई मैले ऋण तिर्देऊ भनेको थियो र?
के थाहा त, गएर सोध नि तिम्रै जेठानीसँग।
किन सोध्नु? तिमी आफै ल्याएर सोध्नु गएर बोलाएर लिएर आइज, नभए त मसँग मेरो कुरा काटेको सुन्निस् भने म छोड्दैन, दाइ भाइ त छोड्दैन।
मैले किन सोध्नु, तातो न छारो मलाई। पहिला आफ्नै घर परिवारलाई सम्झाउ, तिम्रै घर परिवार मलाई भन्न आउँछ नि त, म त भनिहाल्छु नि।
किन सम्झाउनु पर्ने? के अबदेखि सुनाउनु नआइछ भनेर भनिदिने, म भन्नु सक्दिनँ।
तिमीले भन न तिम्रो घर परिवारलाई, अनि सुनाउन आएपछि त मजाले सुन्ने हो।
सुन्नेको कहाँ सुन्ने मान्छे गतिलो हुन्छ कि?
अब त म त झन् रेकर्ड गरेर सामाजिक सञ्जालमा हालिदिने हो।
गर नि त लु, गरेर के चाहिँ लाग्छ र?
म त अब रेकर्ड गरेर ऊ सामाजिक सञ्जालमा हालिदिने हो।
त्यही त, मेरो गल्ती छैन भन्दा भोलि पर्सि को को जान्छ भन्ने कुरा त उ छ।
गल्ती छ कि छैन त्यो त दुनियाँलाई थाहा छ।
म कराएर बस्दैन, तिम्रो घरमा बस भन्ला, बसेर केही खाएर जाम्ला भन्ने सोचेर
लाज नि नलाउने, म हुन्थेँ भने त झुन्डेर मरिसक्थेँ अहिलेसम्म।
मर्न त मर, तिमी मर नि त, तिमी मऱ्यो भने त म जुठो पारिदिन्न नि त नि।
थुतुनो कालो गरेर हिँडेर पनि अझै यत्र घमण्ड गरेर हिँड्न सक्ने, तिमी जस्तो आइमै नचिने हो र।
के को? ओहो, कालो न गोरो फुर्ती गर्न सक्ने हेरौँला गयो अहिले।
अचम्मै रहेछ बाबे, हेर न अझै ऊ टमक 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 पर्दै हिँडी कि जो चोर उसैको ठुलो स्वर भने जस्तो चर्को बोलेर बाजेर हिँडेर मैले जित्छु भन्ने माने हो कि के माने हो? उनका घर परिवारले यसै भन्छन्, थाहा भइहाल्छ नि मान्छेको व्यवहार बोली हिँडाइ चालीबाट थाहा भइहाल्छ नि, किन थाहा हुन्न र? आएर अझै चरचर चरचर गर्ने, शर्म पनि नलाउने, आफ्नो थुतुनो नि के गरेर देखाएर हिँड्छन् कुन्नि। आफैले जो चोर उसैको ठुलो स्वर भनेर यस्तैलाई भन्दा रहेछन्। आफै दुनियाँभाती गरेर हिँड्ने, कालो करतुत गरेर अनि आएर फेरि अब त्यो आफ्नो ऊ लुकाउनको लागि आएर चरचर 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 पर्ने। एड्स लाएर मरे नि हुन्थ्यो अनि थाहा पाउँथे। म त रिस पो उठ्छ। कस्ता कस्तालाई लाग्छ, यस्तालाई किन लाग्दैन कुन्नि।
झाडु लाउनु पर्यो, गर्नु कति पर्यो यो गोठ भएको घर।
अनि मम्मी कहाँ जानुभएको छ त?
खै त कहाँ जानु छ,
है किन तपाईँलाई थाहा छैन र?
गाउँतिर जानुभयो थाहा छैन मलाई त, सोधेर गएको है।
ए
भोक लाग्छ कि नै त नास्ता बनाइदिनु।
भोक त लागेको छैन। अनि कहाँ गएर आउनुभयो त मम्मी?
जहाँ गएर पनि तँलाई के मतलब? हँ, त दुनियाँले चाहिँदो नचाहिने कुरा सुनाउँदा किन हिँडेको? हँ, तैँले सुनाएर त तेरो माइजूले भन्दै हिँडेको रहेछ त।
के चाहिँदो नचाहिँदो कुरा? अनि भएकी कुरा त गरेको।
के को भएको कुरा तैँले कहाँ देखिस्, के देखिस्? हँ, त किन आफ्नो आमाको बेइज्जत गर्ने हिँडेको?
तपाईँकै गल्ती छ अनि तपाईँले
ए तपाईँको
गल्ती तैँले कहाँ देखाएको छ? हँ, के तैँले कहाँ देख्यौ, कोसँग देख्यौ?
देखेर त भनेको, आँखाले देखेर, तपाईँकै मोबाइलमा देखेको।
लु देखा त। मोबाइलमा के देख्यौ? मोबाइलमा के देख्यौ भन्दा?
मोबाइलमा के देख्ने नि, तपाईँ जो जोसँग बोल्नुहुन्छ त्यही देखियो।
हेर हेर हेर, अझ आफ्नो गल्ती स्वीकार नगर्नु।
किन स्वीकार गर्नु र? मैले गरेर त तिमीहरूले जे भनेको त्यही खान पाइरहेछ, जे भनेको त्यही लाउन पाइरहेछ। तँलाई माइत पठाउँदाखेरि
ए लाउन खान
के लाउन खान दिएपछि
मैले
पाइएछ भनेर केही
आफ्नै तपाईँकै हक चल्छ?
चल्दैन त। तेरो कोहीले के काम गरेको छ? हँ, तैँले के काम गरेर तेरो सासूले पालेको छ?
गरे नि नगरे नि
ए काम नगरे नि,
हामी त अब नबस्छौँ के, आमासँग सुत्दै हुन्छ,
जाऊ न त, जाऊ जाऊ, लु जाऊ।
जान्छ
हेरौँला नि गएपछि अनि कसरी कमाएर खाँदो रहेछ भन्ने कुरा
लाउन खान दिनुभएछ भनेर हामीले सहीलाई ए गलतलाई पनि सही मान्ने।
गलत भन्ने।
मान्ने हो। कुन चाहिँसँग के गरेर के गरेर हिँड्ने त्यो देखा नि त, देखा तेरो आँखा दुईटा। तँ यो भुटुला चलाउँदा किन हिँडेको क्या?
त्यो मैले देखाउनै पर्दैन, त्यो तपाईँलाई थाहै छ।
मलाई थाहा भए पनि
तपाईँले हामीले ढाँट्यो नि आफ्नो मनले
फेरि कतिसम्म बोलेको हो त?
नगर।
ढाँट्न सक्नुहुन्छ?
बुहारी मान्छे हो, बुहारीको ठिकमा बस।
बुहारीको ठाउँमा बुहारी ठाउँमा बस्ने हो, तर भन्ने ठाउँमा भन्ने नि भन्ने कुरा।
त्यही त भन्ने हो, भन्न जाऊ न त, भन्न जाऊ। तेरो
कति सोझो बन्न खोजेको,
सोझो होइन, तेरो टाउको साउको फटाइदिन्छु म तँलाई।
धेरै त नगर्नु है।
तेरो माइजूले जन्म दिएको हो तँलाई, तेरो अर्को काकीले जन्म दिएको हो तँलाई, हँ, तेरो ठुलो मम्मीले जन्म दिएको हो, मैले जन्म दिएको होइन तँलाई। अहिले कति तैँले सानो
जन्म दिएको कुरा होइन,
आफ्नो गल्ती नि स्वीकार गर्नु के, सधैँ सधैँ उफ्रिने मात्र
म त गल्ती सल्ती मैले गल्ती के गरेको थिइनँ, स्वीकार पनि स्वीकार्दैन, उफ्रिनेको कुरा होइन। अब सासूसँग बस्नु मन छैन भने त जाँदा हुन्छ, कहाँ गएर बस्दो रहेछ म पनि हेरौँ ल।
जान्छ। हाम्रो नि हात पाखुरा छ, हामीले गर्न सक्छ।
छ भएर नि तेरो कोहीको त एक रुपियाँ कमाउने ऊ छैन, ढङ्ग छैन। अहिले आएर हो छापा भएर के गर्नु त?
पहिले सिप सिकाइदिएको, सिप सिकाइदियो भने त उसले नि गर्थ्यो नि।
ए मैले सिकाइदिनु पर्ने तँलाई स्वास्नी ल्याउनलाई मैले सिकाउनु पर्छ? हँ, मैले अब कमाऊ भनेर सिकाउनलाई स्वास्नी तँलाई ल्याउँदाखेरि लु लिएर आऊ भनेर मैले भन्नु परेको थियो, त आफै लिएर आउँथ्यो होइन?
धेरै ठुल्ठुला कुरा नगर्नु तपाईँले।
लिने बेला लिइहाल्यो के र, अब सिप सिकाउने बेला सिकाउनु भएन,
तेरो ससुरलाई भन्न जाऊ नि त, ऋण छ त तेरो ससुरा मुत्या बेलाको ऋण भएर त म यसरी तर्पेर हिँडिरहेको छ।
सधैँ दिन्छ दिन्छ भन्। ससुरा त्यत्रो पठाउनुहुन्छ, खै कहाँ गराउनु?
पढायो हो, खुबैले पठायो, पठाएर पहिलो पहिलो जाँदा 2-4 महिना पठायो, 2-4 1-1.5 वर्ष पठायो, त्यहाँदेखि अनि त्यत्रो ऋण थोरै हो र? तिमीहरूले त ओहो मम्मी यसरी हिँडेको, आमा यसरी हिँडेको भन्न मात्रै जानेको छ होइन?
अब भन्न जानेको कुरा छोड्नु, तपाईँको देखिसकेँ मैले धेरै
देख्छौ भने त लु नि त, देख्छौ भने त देखाइदिनु जाऊ नि त। कसलाई देख,
नाटक धेरै नपार्नु तपाईँले, धेरै कुरा घुमाउनु पर्दैन के,
कसैले कुरा घुमाएर भनेको छैन।
कुरा घुमाएर भनेपछि
यत्रो यत्रो भएर यत्रो सानोदेखि यत्रो ठुलो बनायो, अहिले आएर आमालाई थर्काउने, आमाको कुरा जान्छ।
अनि आमाको गल्ती भन्दा त फेरि आफूले नि स्वीकार गर्नु न, कि गरे छैन गरे छैन भन्दै
त्यही त आमाको गल्ती कुन चाहिँ? तेरो दुईटा आँखाले म कुन चाहिँ केटासँग हिँडेको देखाएको छ त? फोनमा पो बोलेको त? एक रात भनेर फोनमा बोले पनि त नि मेरो आफन्तसँग बोलेको।
आखिर फोनमा त बोलेकै रहेछ नि। सधैँ
ए
तेरो
आफन्तसँग,
आफन्तसँग बोलेको कि
जतिखेर मेरो
हामी त आफन्तसँग सधैँ कुरा गर्दैनौँ।
कोसँग बोलेको हामीले थाहा पाउनौँ।
गर्दैन, त्यही भएर त अघि भर्खरै त्यहाँ भित्र मोबाइल बजाउँदा तैँले के चिन्छौ त?
भनेपछि तपाईँको आफन्तलाई हामीले चिन्दैनौँ। ए नचिन्ने भए त्यही नचिन्ने भएर हामीले थाहा
तैँले त चिन्ने भने त तैँले
खै आमा कोसँग कुरा गर्न सक्छ, मैले गर्छु भन्दा खै दिनुहुन्छ मोबाइल?
पाएनौँ।
किन दिनु त?
अहिले त त्यसो
किन दिनु? लु नि त, तिमीहरूले मलाई तिमीहरूले यस्तै गरी पाल त मैले त किन दिनु?
खै तपाईँको मोबाइल दिनु त एकछिन हेरौँ।
तैँले किनिदिएको मोबाइल हो मलाई, मैले दिनलाई?
अँ हो त्यही त
हँ,
अहिले सहीको सही गलतको गलत अहिले निस्किहाल्यो।
निस्क्यो, धेरै बाँकी नभन्।
बाटी खै मोबाइल दिनु न हेरौँ।
तेरो आमा बाउले यस्तै संस्कार सिकाएर सासूलाई सासूको बदनाम ल्याउने, मैले टोकेको होइन, संस्कार सिकाएन रहेछ भन्न खोजेको मैले।
मेरो आमा बाउले नटोक्नु।
सासूलाई यसरी धम्क्याउ, सासू कुरा काट्दा हिँड भनेर सिकाएको रहेछ हो होला होइन?
के धम्कायो तपाईँले?
होइन,
तपाईँले त तपाईँको गलत भन्दा त सधैँ धम्काए जस्तै लाग्छ
गलत भन्दैमा मैले कुन दिनमा मैले यहाँ घरको मान्छे लागेको?
आमा हो तपाईँको कुरा गलतलाई नि हो हो भन्दा राम्रो मान्नुहुन्छ बुहारीलाई, न त बुहारीलाई त सधैँ
म राम्रै हो, म मान्छे नराम्रो भए पनि मेरो संस्कार राम्रै छ, तिमीहरूले नबुझेर मात्रै हो। लु त भोलिको दिनदेखि तिमीहरूले आफैले कमाएर लिएर आऊ त। लु त म घर कमाउन जा, तैँले कमाएर लु
बस्नु नि छैन, जाऊ बुढा, आफ्नो घर आफै सम्हाल्छ, हामी उतै।
जा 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 जा, हेरौँ ल मैले कहाँ जाँदो रहेछ, हेरौँ ल।
सबै एउटै भएर पो मलाई त यस्तो भन्दो रहेछ। हुन पनि आफूले पनि जतिखेर फोनमा बोल्ने, भेट्न गएको भनौँ भने भेट्न जान कहिले पाउँदैन, फोन जहिले आउँछ। अब यसरी फोनमा बोलेर चाहिँ नहुने। अब छोराछोरीको अगाडि राम्रै व्यवहार गरेर बस्नु पऱ्यो। फेरि भोलि त्यो बुहारीले पनि यस्तै सिक्यो भने त सानो भए पनि सासूलाई सिकाउने अराउने भएको छ। यस्तो छ बुहारी। के गर्नु, अबदेखि चाहिँ यो नम्बरहरू पनि सबै ब्लकमा राखिदिनु पर्ने। घरिघरि फोन नगर भन्दा फोन गरेर मर्छन्। भेट्न गएको भए नि अब गएको छ भने फोन मात्रै गर्दा मर्छन् जतिखेरै। धन्न मेरो ब्लक गरेको भएर मात्रै हो, नभए यिनीहरूले मोबाइल फोन खोसेर हेरेको भएको भए फोन आउँछ के हुन्छ, मान्छेहरू सबै सुन्थ्यो। अब यिनीहरूले सबै यिनीहरू नहुन्छ है, सबै नम्बर ब्लकमा राखिदिनु पर्यो।
ए आएर यहाँ त चरचर चरचर बाजेर कस्तो गरे कि भने अचम्म। उसैको गल्ती छ, उही ठुल्ठुलो कुरा गर्ने आएर।
मैले पनि गएर सम्झाएको हो नि, मलाई नि उल्टो कराउँछ, मैले त्यस्तो गरेको होइन, मैले त्यस्तो बोलेको होइन भन्छ।
हुन्न नभएर भन्छन्, हावा नचली पात हल्लिन्छ, नपातिकन गनाउँछ।
भाउजूले त्यत्तिकै कुरा निकालेर भनेको भन्छ।
त्यही त मैले मात्रै भने भए त कुरा निकाले, उनको देउरानी जेठानी सबैले भने, अनि मैले कुरा निकाले हुन्छ?
खै के भएको अब, सम्झाएर पनि नसम्झिने भयो,
कल्की काल भन्छन् के त, काल नाश। अब
नसक्ने भयो कि नसक्ने भयो। अब
म त कस्तो अचम्म परेको भने अलिकति लाजले अलिकति डरले पनि ऊ नगर्नु नि। ए सुई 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 आएर त क्या गर्ने के त्यसै उसकै डरमा उसकै कमाइ खाएर हैकममा बसे जस्तो
बिग्री के अरे अब ज्वाइँले मलाई हेरेन, ज्वाइँले पैसा पठाउँदैन, कोही पैसा कमाउँदैन भनेर भन्छ।
आएछ नि।
मामा नमस्कार
ए बस
मामा माइजू
मामा, के गर्नुहुन्छ?
भान्जा, नमस्ते, बस्नु बस्नु।
यिनी कमल त अचम्मको हैछन् के मान्छे त।
के अचम्मको
तिमी मसँग आएर कुरा गर्यौ, कुरा आउँदा मैले नि कुरा गरेँ, अनि ए माइजूले भन्नुभएको भनेर भएको नभएको कुरा लाछौ फेरि। तिमीले नि कुरा गर्यौ, त्यही कुरामा कुरा आउँदा अँ हो त मैले नि भने फेरि।
के भएको नभएको कुरा आएर?
के के लायो के थाहा, ए माइजूले यस्तो भन्नुहुन्छ, माइजूले त्यस्तो भन्नुहुन्छ, मेरो त मन दुख्छ के के भन्यौ रे त फेरि।
ए छोडिदिएकै सबै कुरा, अब
ए
कुरा त दोहोरै भएको, मैले एकहोरो मैले अन्तै आकाश थाहा पाएर ऊ जमिन त उब्जाएर ल्याएर भनिदिएको त होइन। कुरामा कुरा आउँदाखेरि अँ यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा त जसले नि गरिहाल्छ, आइहाल्छ कुरा, आउन्न र।
त्यो त आउँछ अब।
मैले तिम्रो मामाको कुरा आएर तिम्रो मामा यस्तो गर्छन्, केटीसँग बोल्छन्, यस्तो गर्छन्, घर पैसा ल्याउनन्, यो भन्छन्, यति सम्पत्ति जोडेछन्, यो यस्तो गरेछन् भन्दा त यस्तो पो हो कि भन्ने त तिमीले भन्दैनौ र।
अँ त्यो त भनिन्छ।
ए तिम्रो मामा त आएर यहाँ बाजेर मलाई त पिट्ने जस्तो गरेर
सम्झाउने मैले पनि सम्झाएको भान्जा, अब मेरो बहिनीले मानेन, अब नसक्ने भयो,
हामी नि त्यहाँ घर त्यहाँ आमा कराएर चरचर कराएर उसको खै त त्यही रिसले होला नि त कराएर नि हामी त निस्केको घरबाट।
किन कराएर तिमीहरूलाई चाहिँ फेरि?
अब
ए सुध्रिन्छु म भन्ने छैन कि अझ उल्टो फेरि तिमीहरूलाई चाहिँ गाली गरेँ।
अँ हामीलाई कराउनु हो।
तिनको गल्ती देखाइदिँदा सुध्रिन्छु भन्ने होइन कि कहाँ गरेको छु रे कहाँ देख्यौ रे।
अब म त रिस उठेर अघि भिडियो अब रेकर्ड गरेर म हालिदिन्छु सामाजिक सञ्जालमा भनेको हो क्या। तिमी त त्यसो रेकर्ड गरेर प्रमाण राखिदिन पर्ने मान्छे हैछन् के।
पागल खान लानु मात्र बाँकी छ। अब
तिम्रो बहिनीलाई के के गर्ने हो गरे भए खुनै यस्तो रहेछ यिनको खालको त खुनै अगतिलो खुन।
चर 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 नकराए जहिले पनि
के को नकराउने नि,
म धेरै बुहारी भएर धेरै बोल्दा सासूसँग बोल्ने तरिका यो भन्छन्। अनि
उनको चाहिँ सासु भएर गर्ने तरिका त्यही हो रे।
त्यही त हाम्रो अगाडिको बोल्दै कुरा गर्दै हिँड्दा हामीलाई चाहिँ केही जस्तो लाग्दैन र हामीलाई नि त
मलाई सबै कुरा छोडिदियो।
कुन्नी लाग्छ
अप्ठ्यारो लाग्छ नि।
अब यही कुरा गरेर समाधान हुने होइन, चुप लागेर सिद्धो हो।
चुप्प त चुप्पै लगाएको कसले के गरे र।
म त जेसुकै गरून्, म त मतलब गर्दैन, आफै दुःख पाउने पछि गएर
दुःख पायो नि पाउने, सुख पायो नि पाउने।
धेरै बोल्ने नि होइन।
अब के घर नजानी गरेर निस्केको हो नि,
अब त्यही गरेको के रे।
अब अलि दिन यहीँ बस्छौँ अनि उतै सहरतिर जान्छौँ काठमाडौँतिर।
काम खोजेर गरे हुन्छ। हुन त मान्छेको अब कुबुद्धि लासी कस्ता कस्ता छोरछोरीलाई मारेर हिँड्ने काटेर हिँड्ने आइमाई छन् छनलाई। अब अब त्यति भाती नगर्ला छ। अब दुई चार दिन तिमीहरू यस्तो धम्काउनलाई बाहिर बसेर अब यस्तै व्यवहार गर्छौ भनेदेखि हामी कन्ट्याक्ट लिस्ट हुन्छौँ, यस्तो हुन्छ, तिमी सुध्र आमा, यस्तो नगर, यो भयो भने राम्रो हुन्न भनेर अलिकति अब फेरि म त सिकाउन भन्न नि गाह्रो, नभन्न नि गाह्रो के। फेरि अब सुनेपछि भन्न मन लागिहाल्छ, अब भनेपछि फेरि आफ्नो आफ्नो भइहाल्ने कुरा काटिदिई फलानले भनेर लगाइदिइहाल्ने। मलाई त अमन परेछु क्या म त।
ल ल ल, अब यहाँ दुई चार दिन यहीँ बस्नु, अनि मेरो बहिनीको पनि अब दिमाग बुद्धि पुगेपछि त बोलाउनु आउला नि त,
अब आमा पछिको मामा हो क्या रे, एउटा बाटो लगाइदिए भयो गरी खानालाई बिहान बेलुका हात जोड्नलाई।
बोलाउनु आउला नि त, बल्ल अनि त्यो मन पल्छ नि त, यस्तो भन्नु नहुने रहेछ भनेर।
अब सधैँ मामा कहाँ बसेर नि कसलाई पुगे र, आमासँग बसेर नपुगेको मामासँग बसेर कसैलाई नि पुग्दैन हेर।
पुग्दैन।
अब आमासँग त नपुगेको मामासँग किन पुग्ने र? आमा भनेको त आमा पछिको बरु एउटा काम केही बस्ने व्यवस्था 2-5 हजार यसो ऋण हालेर एक ठाउँ ठेगान लगाइदेऊ।
भएकै अब धेर नै नकराउ, कति कराउँ,
नगर अन्त बाध्दैन मरेरै भयो।
कराछ कराछ, सबल नबसेर।
अझै अलि दिन 3-4 दिनलाई यहीँ बस्छौँ अनि सहरतिरै जान्छौँ गर्न।
अब यहीँ तिन चार दिन यहीँ बस्नु होला, अनि त्यहाँदेखि
आमालाई जति सम्झायो भने लाग्दैन, त्यस्तै हो, अलि दिन सुध्रे जस्तै गर्छन् अनि फेरि उही चाला हुन्छ।
एक कोरो लाग्छ है, एक कोरो लाग्छ। सम्झाएर पनि अब सम्झाएको के अरे सके पो सम्झाउनु, उल्टो पो मलाई कराउँछ त, यस्तो गर्नुहुन्न बहिनी, यस्तो बोल्नुहुन्न, गाउँ समाज अब भाबिन्छ, अब मेरो इज्जत राख्ने गर भनेर उल्टो पो चर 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 बाँड्छ मसँग।
हो नि।
ल ल जाऊँ भित्र, ल दुई चार दिन यहीँ बसे हुन्छ।
जाऊँ अब।
ल आउनु आउनु।